अहिले चाहिँ यहाँ
पुरै खादिदिइसके।
नानीहरूलाई चाहिँ यहाँ स्कुल लानको लागि खै त अरू मिना कहाँ गयो?
गेट सेट रेडी।
मिना अरू खै अरू मिनाको आमा
अब चाहिँ अहिले चाहिँ हामी चाहिँ बोर्डिङ स्कुल लिएर जाँदैछौँ, खासै टाढो छैन होइन।
हो।
ल यहाँनिर चाहिँ होइन। विक्रम सर, तपाईँले कहिलेदेखि यस्तो चलाउनु थाल्नुभयो?
यो चलाउँछु नि हौ, म चलाउँछु नि, मान्छे सबै जान्नुपर्छ क्या काम।
तपाईँ चाहिँ के उयो हो, जान्नुपर्छ?
अहिले कति सजिलो भयो यहाँ मैले यो काम जानेर यहाँनिर कति सजिलो भयो अहिले कुदाउनुको लागि, लानुको लागि।
कहीँ ठाउँतिर लानुहुन्छ?
हामी
होइन, तपाईँले क्यामेरा अन गरिराख्नु होला, म लाँदिनँ।
हो,
ल यतापट्टि आउनु, यतापट्टि सुन्नु न
अहिले चाहिँ हामी बोर्डिङ जाँदैछौँ है एडमिसनको लागि।
विक्रम सर,
विक्रम सर,
हजुर
हामी
हामी सुरक्षित त पुग्छौँ
पुग्छौँ एकदम मजाले।
इन्ट्रान्स दिनको लागि होइन।
ल चढ्नु चढ्नु, ल चढ्नु।
इन्ट्रान्स दिनको लागि?
विक्रम सर, म यता बोल्न सुरु गरेँ ल।
खै त चढ्नु न, के भयो हौ?
हस् हजुर।
आउनु।
मिना आऊ, चढ्दैन हौ,
यतिखेर चाहिँ
होइन मिना लैजाउँ न उता माथिको स्कुल।
मिना आउँछ।
हामी बोर्डिङमा यी चारजना बच्चाहरू
चढ्नु, तपाईँ चाहिँ चढ्नु न उता, चढ्नु न, चढ्नु न,
I don't know.
Entrance दिनु पर्यो आज होइन।
Is this my no?
तपाईँ चाहिँ चढ्नु न हौ मिनाको आमा चाहिँ।
अनि अलि उता बस खुसी,
हो त्यहाँ त्यहाँ मम्मीलाई बस्न देऊ, मम्मीलाई बस्न देऊ न
हामी
यो राखिराख ल, एकछिनमा काम पऱ्यो भने म भन्छु।
त्यहाँ, मम्मीको काखमा बस्नु।
भएको छैन तर हामी आउँछौँ भनेर भइसकेको छ।
अब यसमा कुरा भयो त तिमीलाई।
चप्पल लाऊ, चप्पल लाऊ,
कति चप्पल लगाएको छैन?
यो दिपाले।
ए चप्पल लगाउँछु।
दिपा चप्पल लगाएर
चप्पल लाउन हौ नानीहरू।
Let's go.
औ राम्रो भयो केटाकेटीहरूलाई।
अब अलिकति म मिनामा कुरा जोड्दै है विक्रम सर।
ल कहिले किन खाइदिएको तिमीले चाहिँ
हस्
ल
जस्तो मिनाको आमा चाहिँ के अरे नाम सीता तामाङ, हिजो अस्ति त एउटा बच्चा जस्तो यो बच्चा मात्रै पहिले काठमाडौँमा मजदुरी गर्दै पढाउनु भएको थियो।
हजुर।
आज 5-6 जना तपाईँको नानी लिएर हामी बोर्डिङमा एडमिसन गरिदिँदैछौँ। कस्तो अनुभव भएको छ तपाईँको मनले के भनिरहेको छ यतिखेर?
धेरै खुसी भइरहेको
मलाई त नरमाइलो लागेछ, म त नर्सरीमा पढ्नुपर्छ त्यहाँ भएर।
तिमी 5मा पढ न त्यहाँ इन्ट्रान्स राम्रो दिएर ल
नाइ, म त चारमा बस्ने, पछि पछि सिकाउँछ अनि
4मा
इक्जाम देऊ न, इक्जाम देऊ अनि थाहा
सिक्छ।
ल
हुन्छ।
एउटा चाहिँ इक्जाम दिन्छु,
एक्जाम दिने
इक्जाम दिन्छु अनि चाहिँ फेल भयो भने चाहिँ तल
यहाँ आउन, एकछिनमा स्कुल पुगेर आइहाल्छु, ढिलो भइसक्यो क्या।
ल।
स्कुल पुगेर आउँछु, ढिलो भयो।
हामी यहाँदेखि लगभग पहिला देख्नु भएको छैन तपाईँले स्कुल,
ल आउन यता,
छैन छैन।
यिनीहरूको स्कुल पढ्ने भनेर।
यहाँ सबै माइकहरू छ अब।
अब आज चाहिँ देख्ने पर्यो, स्कुल देख्नु
हजुर।
ल छिटो न हौ, छिटो छिटो आउन।
पर्यो यिनीहरूको लागि राम्रो राम्रो सोचेर। अब
ल चढ चढ
ए हे कम कम पढिँदा खै मिना, मिना बस न त्यहीँ बस।
मिना, छिटो आउन हौ, ढिलो भइसक्यो क्या।
मिना
किन झर्या फेरि?
यस्तो चक्क गरेर मलाई रिस उठ्छ है फेरि म। तिमी साह्रै चक्क गर्छौ, तिमी र यो दुईजना चक्क गर्छ, यो मिना र यो अर्को यो साह्रै
यो दिदीलाई म भए यस्तो भन्छु, खुसी मिना होइन, खुसी
खाला भन्नु नहो।
भने मिना र उयो मात्रै, मिना र यताको के दिपा मात्रै इमान्दार छ।
र फणिन्द्र यता
कहाँको मिना खै किन ढिलो?
ढिलो नि कति साह्रो ढिलो गरेको
त्यही सुरुवाल लाउने हो
हुन्छ, तिमी नजिकै त हो।
लु चढ त।
चढ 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 चढ
कहाँ कहाँ पो बस्नु?
ल अगाडि बस्नु, ल हुन्छ अगाडि बस्छ,
हुन्छ हुन्छ, तर ट्राफिक नियममा चाहिँ यस्तो नबस्नु भने यतापट्टि बस न,
नबस्नु भनेको त अब केही
नजिक भएर।
नजिकै हो यहाँनिर, त्यही भएर यहाँ बस न।
त्यहाँ बस्छ।
तिमी चाहिँ पछाडि गएर सानो चाहिँ यहाँ बसेको हुन्थ्यो।
होइन।
हुन्छ ल
ल
ल हामी चाहिँ स्कुल लाग्यौँ अब है, बिस्तारो।
ल विक्रम सर हिँड्नुहोस्,
हजुर कुद्दै बाइकमा आउनु होला है, बाई बाई गर्नु उता अङ्कलहरूलाई।
हामी कुद्दै कुद्दै आउँछौँ ल। ल ल
ल
म त चारमै पढ्ने है।
विक्रम सर, मिना आमाले आज कस्तो कस्तो देखिएको
हजुर
हेर्नु
यो अन गर्नु त ल,
मेरो अन गरिदिनु। ल यता सिधा पौड्ने नहलाउनु है।
झर्छेन नि फेरि।
ल हामी चाहिँ अब स्कुलतिर अब लाग्यौँ सर र यहाँ भाइको सफारीमा है।
हामी सफारीमा स्कुल लाग्दैछौँ, हामी सफारीमै
म चलाउँछु आउँदा।
स्कुल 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 नानीहरूलाई एडमिसन।
गएको नानीहरूलाई
विक्रम सरलाई के दुवा दिनु आउने बेला म चलाउँला।
एडमिसन आज एडमिसन गराउने नानीहरूलाई।
ए नभए सबै ड्राइभर हुने भयो।
यता पनि हाम्रो साथीहरू आउँदै हुनुहुन्छ।
अङ्कल चारमा ल।
हजुर,
चारमै हो क्या भन्नु पर्यो? म चाहिँ पाँचमै हो।
हस् हजुर, हस् हजुर,
म पनि के भन्नु पर्यो, म स्कुलमा पढ्ने।
पानी परिरहेको छ।
हस् हजुर।
बरु मैले एक दिन माथि लाएँ म त चारमै है। म एक दिन माथि लाएँ भने
सफारीमा हामी सफारीमा बसेर नजिकै छ, त्यही भएर फेरि अब
एक घन्टा।
हामी अब
हाम्रो विक्रम सर आफैले घर दिँदै फेरि आफै
मिनालाई नर्सरीमा नाम लेखाइदिने।
म बोर्डिङमा पढ्ने, म स्कुल
ए बोर्डिङ नपढ्ने,
बोर्डिङ नपढ्ने।
पढ्ने, म स्कुल पढ्ने, म कहिले पढ्ने म बोर्डिङमा चारमा हाल्नु भने बोर्डिङ पढ्ने र स्कुल पढ्ने।
नेपाली स्कुलै पढ्ने हो?
किन बोर्डिङ पढ्नुपर्छ नि,
म मान्छे चारमा हाल्नु भइगयो।
बोर्डिङ पढ्नुपर्छ। बोर्डिङ
म चाहिँ कहिले पनि बोर्डिङ पढ्दिनँ।
राम्रो हुन्छ नि त, राम्रो हुन्छ।
पढ्दिनँ म त,
हस् हस्।
ऊ त बोर्डिङ पढ्ने। ल मिनाको आमा चट्टै उठ्दै परेर कति खुसी, हामीलाई पनि खुसी लागेको छ यार मिनाको आमा। बाफ्रे, कति आनन्द लागिरहेको छ। हिजो छत्ताचुल्ल भएको परिवार एकै ठाउँमा बाध्यता परिस्थितिले है मान्छेको जीवनमा के के आइपर्छ भन्या मिना आमा जस्तो भन्या भन्या बोल्नु पर्यो।
हामी चाहिँ आज पानी परेको छ र यहाँनिर बाटो पनि अलिकति
त्यस्तो गर्नु हुँदैन।
पानी जमिएको छ र हामी आज मिनाको भाइ बहिनीलाई बोर्डिङ एडमिसन गर्नको लागि गइरहेको दृश्यमा देख्न सक्नुहुनेछ। म आफै चाहिँ एउटा सफारी चालक भएर चाहिँ लिएर जाँदैछु होइन आदर्शज्यू?
पहिला पनि त जीवनको कुनै सङ्घर्षको दौडानमा हजुरले
हजुर,
भाइलाई उठाउनु, भाइ बाबुलाई उठाउनु,
पनि कुदाउनु भएको जस्तो अनुभव लाग्यो मलाई।
हो, कुदाएकै थिएँ हजुर।
हो है,
सङ्घर्ष हरेक कुरा गरेँ मैले जिन्दगीमा है, हरेक गर्नुपर्ने रहेछ।
हरेक गर्नुपर्छ। अनि पछिल्लो समयमा चाहिँ नि तपाईँले सामाजिक काम गर्ने कसरी जोस चल्यो?
हजुर,
यसमा त झन् पैसै हुँदैन त।
अब के गरेर के गर्ने त, अब मरेर जाने जिन्दगी है। एक दिन न एक दिन त राम्रो काम चाहिँ गरेर चाहिँ यो संसारबाट बिदा लिउँ न भन्ने खालको सोच विचारहरू आएपछि हजुर सामाजिक काममा लागियो।
मरौँ भनेर है
म धेरैमा चाहिँ फँसेको मान्छे हो।
यो
मेरो सुँगुर फार्म थियो, सुँगुर फार्म पनि मेरो डुब्यो है, सुँगुर सबै मरेर।
डुब्यो बाफ्रे
र म सङ्घर्षसँग लडिराख्ने मान्छे हो कि हजुर।
है। तर पनि तपाईँ हार जिन्दगीमा मान्नु भएको छैन
हार म मानेको छैन जिन्दगीमा, किन हार मान्ने?
है,
एक दिन मरेर जाने जिन्दगी हो, कहिले पनि हार मान्नु हुँदैन क्या, लडी नै राख्नुपर्छ दुःख र सुखसँग।
किनभने
मिनालाई भन्न चाहेँ म, मिनालाई चाहिँ हरेक कुराको सोच टेन्सन भएर चाहिँ जिन्दगीमा होइन, जिन्दगीको दौडानमा हरेक सङ्घर्षहरू गरे मिनाले पनि, तर ती सङ्घर्षहरूबाट चाहिँ हार खाएर चाहिँ अहिले मानसिक रोग पनि तपाईँलाई केही क्षणको लागि लाग्यो है।
ल ल ल ल ल ल ल ल सबिन म के अरे अहिले पठाइदिन्छु हो।
म पनि त जिन्दगीदेखि नै सङ्घर्ष गर्दै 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 त आएँ, तर मैले जिन्दगीबाट कहिले पनि हार खाइनँ सङ्घर्षदेखि होइन।
एउटा मात्र
त्यही कारणले आज यो स्थानसम्म पुगिसकेको छु होइन। मान्छेलाई सहयोग गर्ने मन भाव धारणा लिएर चाहिँ आज हिँडिरहेको छु। कहिले पनि मान्छेले जिन्दगीदेखि हार नखाने है मिना है। छौँ नि त हामी स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँले गर्दाखेरि आज मिनाको त्यो जुन रोग थियो है, ती मानसिक रोगहरूलाई पनि आज उछालेर फालेर
चलाउँछ
नसम्म त हात काट्छ।
ती मानसिक रोगलाई खेदाएर आज स्वच्छ सफा भएको छ मिनाको जीवनमा, हो कि होइन? हो कि होइन मिना? त्यसैले गर्दाखेरि अबको दिनहरूदेखि यस्तो चाहिँ सङ्घर्षदेखि दुःखदेखि कहिले पनि हार नखाने है त, कि कसो भन्नु त? अब नयाँ जिन्दगीको सुरुवात गर्ने, शिक्षा लिने, पढ्ने, लेख्ने, भाइ बहिनीहरूलाई पढाउने, भाइ बहिनीहरूले नराम्रो काम गर्दैछ भने, गल्ती गर्दैछ भने सम्झाउने बुझाउने होइन। साथमा अहिले त मिना तामाङ मात्रै छैनन्, आमा पनि छन्, आमाले पनि साथ दिन्छ, हात दिन्छ, हो कि भन्नु त, कि कसो मिना? त्यसैले अबदेखि चाहिँ कहिले पनि जीवनदेखि जिन्दगीदेखि हार नखाने ल।
ओके, अब स्कुल पनि आइपुग्न लाग्यो।
हामी साथी साथी छौँ, यता पनि आउँदै हुनुहुन्छ, हामी यहाँ छौँ।
स्कुलमा अब भाइ बहिनीहरूको एडमिसन गराउने।
खासै टाढो छैन, स्कुल पनि नजिकै छ।
ल
अङ्कल चारमा र
दर्शकबिन, अब हामी स्कुल पनि आइसकेका छौँ,
कति भनेको चार चार पहिला पढ्नु पर्यो नि मेन।
बोर्डिङ स्कुल। अब हामी यहाँनिर हजुर हो,
एकछिन विक्रम, एकछिन है विक्रम, एकछिन है, एकछिन। यो पनि लजाउँ एकछिन।
यो हो स्कुल।
छिटो न हौ लुगा।
दिनु मसँग। यो स्कुल हो। आमामा झिँगाले त मलाई खुट्टै खानु आँटिसकेको छ।
एकछिन विक्रम, एकछिन एकछिन, अलिक अलिक खिचोस् न माथि, अगाडिबाट खिच्छ पक्नु।
अघि खोला जाने पढेको नि
अब हामी स्कुल आइपुगेको छौँ। नमस्कार सर, नमस्कार।
सर नमस्कार है।
हस् सर, हस् हस्।
नमस्कार सर।
पछाडि नबस्नु न हौ। लु यहाँ झर, अब सफारी उठेन यहाँ, लु झर सबैजना, ओर्लो, चढेन सफारी।
सफारी उठेन हामीले।
स्कुल हामी आइपुगेको छौँ, छिटो झर। ल म यो सवारी घुमाउँछु ल सर। फेरि किन चढेको फेरि? अटेरी गर्छ हौ म त।
ल आउनु, ल हामी उहाँहरूले लाने। सर मिना, मिना कम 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 आउनु न, आउनु।
छोटै छोटै आयो है सफारी।
होइन उता जाँदा केही फरक हुँदैन, आऊ सबैजना आऊ भनेको, फेरि मेरो पछि पछि। ए हामी यहाँ एडमिसनको लागि। स्टाफ हजुर। ए हो
हामी चाहिँ स्कुल आइसकेका छौँ।
हजुर,
अब स्कुल अहिले पर्दैन,
किन कसरी पढ्न आउँदैन? पढ्न आउँदैन र? ए चप्पल हाम्रो हेड सरै हुनुहुन्न त यहाँ त, हुनुहुन्न रहेछ।
यो यस्तो खालको क्या।
म मन लगाएर पढ्छु चारमा ल।
हजुर
म मन लगाएर पढ्छु म त चारमा ल।
चारमा। अब यहाँ सरहरूसँग कुरा गर्नुपर्छ।
सरहरू हुनु न।
मेरो सरहरू हुनुहुन्न रहेछ, कुरा गरौँला अहिले एकछिनमा।
ए नानी नानी नानी, कताको आमा चाहिँ माउ?
ठिकै छ, ठिकै छ।
यता आउनु नानी, अलिक कुट्नुहुन्छ त्यहाँ।
हामी हेड सरको पर्खाइमा छौँ, हामी हेड सरको पर्खाइमा
हामी चाहिँ यति बेला हेड सरको पर्खाइमा छौँ। यहाँ चाहिँ हामी स्कुल आइसकेका छौँ। यो स्कुल एकदमै चाहिँ राम्रो स्कुल छ है, हेर्दा पनि तपाईँले देख्न सक्नुहुनेछ।
देखिसकेका छौँ।
एक तले, दुई तले, तिन तलेसम्म चाहिँ स्कुल रहेको छ होइन।
भौतिक संरचनाले भरिपूर्ण।
र यहाँ स्टुडेन्टहरू पनि कति सफा सफा स्टुडेन्टहरू पनि हुनुहुन्छ है। हो, राम्री राम्री पनि हुन्छ स्टुडेन्टहरू, सफा हुनुहुन्छ, कति सफा हुनुहुन्छ क्या तपाईँहरू, सफा हुनुहुन्छ हो, त्यही भएर राम्रो स्कुल छ भनेको के।
हेड सरले बोलाइदिनुहुन्छ म्याडम। हामी हेड सरको पर्खाइमा छौँ होइन?
हामी हेड सरको पर्खाइमा छौँ।
होइन आउनुहुन्छ होला, त्यहाँ खबर गरिरहेको छ।
बन्द गर।
हुन्छ, अफ गरौँ।